हाई गाइज, आज म चाहिँ तपाईँको सामु एउटा भिडियो लिएर आएको छु। जो भिडियो बनाउँदैछु तपाईँहरूको लागि चाहिँ बब्बाल बनाउँदैछु। कसको लागि त? भिटेनको फ्रेन्डको लागि। किनभने चाहिँ आज जल्दो बल्दो उमेर अवस्थामा अहिलेको चलेको भनेको भिटेन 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 होइन, सबैको मुखमा भिटेन। तर चाहिँ भिटेनलाई के भइरहेको छ, भिटेन कस्तो अवस्थामा छ तपाईँलाई थाहा छ? आज भिटेन चाहिँ डेन्जर जोनमा छन्। कस्तो जोनमा छन् भने चाहिँ त्यो होइन है, मैले मजा गरेको। तर चाहिँ भिटेन चाहिँ आज डेन्जर जोनमा छन् होइन, तर किनभने चाहिँ भिटेनको चाहिँ आइडी डेन्जर जोनमा पुगेको छ है त। भिटेनको आइडी चाहिँ ह्याकरले ह्याक गरिदिइसकेको छ। तपाईँलाई थाहा छ? आज भिटेनको आइडी ह्याकरले ह्याक गरिसकेर भिटेन म्युजिकबाट चाहिँ के राखिदिएको छ त भनेपछि भिटेन म्युजिक हटाएर इथोरिया 2.0 भनेर उसले चाहिँ लाइभ गरिरहेको छ। तपाईँहरू गएर हेर्न सक्नुहुन्छ होइन। अनि भिटेनको भिडियो जति सबै उसमा राखिदिइसकेको छ कि पर्सनलमा राखिदिइसकेको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ भिटेनको कुनै पनि भिडियो देखाइरहेको छैन। तर त्यो केही छैन, तर तपाईँहरूको साथ सपोर्ट भएपछि भिटेनको आइडी चाहिँ फिर्ता आउन सक्छ। किनभने चाहिँ भिटेनको आइडीलाई चाहिँ तपाईँहरूले इन्स्टाग्राममा ट्विटरमा चाहिँ तपाईँले मेन्सन गर्नुभयो भनेपछि र ट्विटरमा मेन्सन गर्नुभयो भनेपछि त्यो आइडी चाहिँ फिर्ता आउन सक्छ। र किनभने तपाईँ सबैजना गएर चाहिँ चेक गर्नुहोस् त एकचोटि भिटेनको आइडी चेक गर्नुभयो छैन होइन। के राखेको छ भने चाहिँ अहिले भिटेन म्युजिक छैन, अहिले चाहिँ इथोरिया 2.0 भनेर राखेको छ र अहिले लाइभ गरिरहेको छ होइन। आइडी कसरी ह्याक हुन्छ भनेपछि आइडी जब मान्छेले एउटा इमेलमा चाहिँ आइरहेको लिङ्कमा आइरहेको हुन्छ, त्यो चाहिँ अनि क्लिक गऱ्यो भने त्योबाट चाहिँ त्यो आइडीहरू चाहिँ ह्याकरहरूले ह्याक गर्नलाई एकदम सजिलो हुन्छ। त्यसैले त्यस्तो काम चाहिँ तपाईँहरू कसैले पनि नगर्नु होला है। अब रह्यो भिटेनको बारेमा, भिटेनको बारेमा तपाईँहरू जतिजना पनि हुनुहुन्छ एकदमै भिटेनको फ्यानहरू एकदमै जल्दो बल्दो उमेरको पुस्ता होइन, अनि तपाईँहरू चाहिँ उफ्रिरहनुहुन्छ। अनि त्यहाँ भिटेन दाई भिटेन दाई भिटेन दाई भनेर भिटेनलाई पर्दाखेरि तपाईँले हेर्नु पऱ्यो नि त होइन। अब तपाईँले के गरिदिनु पऱ्यो भनेपछि युट्युबलाई त्यो भिटेन दाईको युट्युबलाई के गरिदिनु पऱ्यो त इन्स्टाग्राममा र उसमा ट्विटरमा चाहिँ तपाईँ जतिजनाले हुनुहुन्छ सेयर गरिदिनु पऱ्यो, मेन्सन गरिदिनु पऱ्यो, अनि तपाईँ आउँछ। किनभने चाहिँ उसको धेरै सब्सक्राइबर छ कि धेरै, किनभने 16 मिलियन 1.6 मिलियन भनेको के छ होइन। त्यो कारणले गर्दाखेरि 16 लाखजना चाहिँ उसको सब्सक्राइबर छ होइन। त्यो चाहिँ सबै जान्छ। तर त्यो त केही छैन, तर चाहिँ भिटेनको आइडी चाहिँ आउन सक्छ होइन। तर के हुन्छ भनेपछि त्यसमा लाइभ गरिदिइसकेपछि अनि युट्युबको कम्युनिटीलाई गाइडले चाहिँ उ गर्न सक्छ है, रिपोर्ट गर्न सक्छ। त्यो भयो भनेपछि चाहिँ आइडी जान पनि सक्छ। र तर अलिक छिटो छिटो गऱ्यो भनेपछि त्यो आइडी चाहिँ फेरि पनि आउन सक्छ। अनि ह्याकरहरूले ह्याक गर्नुको कारण के हो भनेपछि उनीहरूले ह्याक गर्छ अनि उनीहरूको भिडियो चाहिँ सबै पर्सनल गरिदिन्छ। पर्सनल गरिदिइसकेपछि लास्टमा के गर्छ भनेपछि अनि तेरो आइडी फिर्ता लगाउनेपछि मलाई यति लाख रुपियाँले यति पैसाले अनि तेरो आइडी फिर्ता दिन्छु भनेर भन्छ। त्यही नै हो होइन। तर चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ भिटेन अलिक टेन्सन हुन होइन। अनि जति पनि भिटेनको साथीहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ भिटेनलाई साथ सपोर्ट गर्नु पऱ्यो है त। अब अनि त्यो कारणले गर्दाखेरि तपाईँ जतिजना हुनुहुन्छ सबैजना चाहिँ गएर एकचोटि भिटेनको प्रोफाइल चेक गर्नुहोस्, आइडी चेक गर्नुहोस्, त्यसमा केही पनि छैन, सबै मेटाइदिइसकेको छ। उसले पर्सनल गरिदिएको छ, डिलिट चाहिँ गरेको छैन होला। किनभने चाहिँ ठ्याक्कै ह्याकरहरूले चाहिँ छिटो छिटो डिलिट गर्दैन कि भिडियोहरू, किनभने उनीहरूलाई चाहिँ चाहिएको पैसा हो, पैसा भएको चाहिएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ डिल गर्ने होइन, यति लाख दे यति दे तेरो आइडी फिर्ता दिन्छु भन्ने त्यही नै हो, अरू केही पनि होइन। अनि त्यो कारणले गर्दाखेरि आउन सक्छ भिटेनको आइडी चाहिँ होइन, फिर्ता आउन सक्छ। तर चाहिँ तपाईँको साथ सपोर्ट चाहिन्छ र अनि तपाईँको साथ सपोर्ट भएपछि भिटेनको आइडी चाहिँ फिर्ता आउन सक्छ र फेरि नआउनु पनि सक्छ है। किनभनेपछि कतिपय मान्छेहरूले एकदम रिसिभी छ भनेपछि ह्याकरहरूलाई पैसा दिएर नै गर्नु चाहेको भने त्यो ह्याकरले चाहिँ आइडी नै ब्यान गर्दैन अथवा चेन्ज गर्दैन, नामसाम चेन्ज गर्दैन, त्यसलाई डिलिटै गरिदिन पनि सक्छ। त्यसैले छिटो छिटो गरेर भिटेनलाई सबैजनाले साथ दिनुहोस् र भिटेनलाई चाहिँ सबैले माया गर्ने जति सबैले आएर भिटेन दाई विथ लेख्दै तपाईँ सबैले चाहिँ भिटेनलाई साथ सपोर्ट गर्नुहोस्। तपाईँलाई मैले यो जानकारी दिएको। जो भिडियो बन्यो आजको लागि बब्बाल बन्यो। तपाईँ नयाँ पुस्ता हुनुहुन्छ, मेरो भिडियो लाइक कमेन्ट सेयर गरिदिनु, सब्सक्राइब गर्नु। मलाई थाहा छ मेरो भिडियो तपाईँ सबैजना चाहिँ नयाँ नै हुनुहुन्छ, किनभने चाहिँ म नै नयाँ छु। अनि त्यो कारणले गर्दाखेरि सबैजना नयाँ हुनुहुन्छ। मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सबैले माया गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। बाई।